हाय बाबा, नसकिने भयो। गुड मर्निङ एभ्रिवान, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ एकदमै ठिक छु। आज चाहिँ म यतातिर यो धानबारीतिर आइसकेका छौँ, यो खेतबारीतिर। अनि यता खेतबारीतिर एकदमै आजभोलि चाहिँ किसानहरू जताततै यो धान घरमा चाहिँ भित्र्याउने समय भइरहेका छन्। आजभोलि चाहिँ एकदम रमाइलो माहौल भइरहेको छ। त्यसैले हजुरहरूलाई म यो सबै माहौलहरू देखाउने कोसिस गर्नेछु। अब हामी तपाईहरुले चाहिँ अब थम्बनेल, हाइलाइट र यो टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। अब चाहिँ हामी फुल भिडियो हेरेर इन्जोय गरौँ। ल आजभोलि चाहिँ किसानहरू धान घरमा भित्र्याउँदै हुनुहुन्छ, यसरी टिप्दै हुनुहुन्छ गाइस। उता माथि काकाले फेरि झर्दै हुनुहुन्छ। अझै त स्याङ्बोदेखि कोर्नु भयो वा आबी ओए। ल यतिखेर मामाले यहाँ मुठा पार्दै हुनुहुन्छ। यस्तो छ गाइस आजभोलि। यता हाम्रो जेठो सालोले यहाँ धान मुठा पार्दैछौँ भनेदेखि उता हाम्रो जेठा भान्सा बाबुले चाहिँ यता मुठा पार्दै हुनुहुन्छ।
गाइस।
गाह्रो छ, गाह्रो छ, भइसक्यो। ल यतिखेर चाहिँ यहाँ तिरपाल चाहिँ टाँगिरहनु भएको छ, यसमा चाहिँ हामी झर्नेछौँ गाइस। यता चाहिँ दुईटा तिरपाल लिएर आउनु भएको छ। अब फेरि यहाँ तल पनि हामी झर्नेछौँ, यहाँ पनि हामी झर्नेछौँ गाइस। भनेदेखि तलतिर पुरै मुठा पारेर रेडी पारेर राखिदिनु भएको छ उता। भनेदेखि यता साइड साइडमा उता चाहिँ मुठा पार्दै हुनुहुन्छ। यतिखेर हाम्रो मुठा गर्न भ्याइसकेका छन् यता तलतिरसम्म है गाइस। अब चाहिँ हामी यो चाहिँ अब खानापछि है, खानापछि हामी ओसार्नेछौँ। त्यसैले अब हामी खाना खानेछौँ गाइस।
यसमा चाहिँ यति चाहिँ हामीले ओसारिसक्यो। अब चाहिँ हामी खाना खानेछौँ गाइस। ल अब चाहिँ हामी यतिखेर अब खाना खान लाग्छ गाइस। यो चाहिँ हाम्रो कफी लिएर आएको गाइस, यो ग्लास, यसमा चाहिँ तरकारी, यसमा हाम्रो दाल, ल हामी अब कफी पिउनु पऱ्यो गाइस। ओहो है गाइस, हामीले खाना खाएर पनि हामी खाना सकिसकेका छौँ। अब हामी फेरि पनि यो कामलाई निरन्तरता दिनेछौँ। अब यो धान झर्नेछ गाइस। तपाईँहरूले चाहिँ अन्तिम घडीसम्म हेरेर इन्जोय गरिदिनु होला। Thank you.
चुल्हे से कहाँ जनता बेन
ए भिडियो ये मामले गाते तालो
उलेओ
एमा चाहिँ टिकटक यो भिडियो ले मुना यो माले मुना
अझ यहाँ तेरे बार उजो तेरे बार तेले दा हाजिम हाताम बार पालेंद्रे।
ओसेम टिकटक आदेमा
पहिला यता हान्नु पऱ्यो, यसमा हान्नु पऱ्यो, यसरी फेरि यता यसरी हान्नु पऱ्यो त, फेरि यता यसो गरेपछि यता हान्नु पऱ्यो।
चेक कन्टेन्ट जबे कन्टेन्ट पिन्चो ये बा
ल साथीहरू इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। हामी धान छर्दैछौँ
चेक बुझुवान नल्ला जमरेको।
होइन। यतिर यो टाउको माथि लगाएको यो कफी फेरि कस्तो देखेर होला गाइस।
अलिकति अब काट्न त अस्ति नै काट्यो, एक हप्ता भइसक्यो काटेर। खसै त्यति राम्रोसँग सुकेर रहेछ। अब माथि आकाशमा फेरि झुम्म बादल लागिरहेछ। हो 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 त नि, झुम्म आकाशमा बादल लागिरहेछ गाइस। हे तेरेका, आजभोलि अब त्यस्तै हो, घाम लागेन खासै अहिले। ऊ अलिकति अब अलिअलि घाम आछ यतिखेर, अब पानी पर्न पर्न लागिरहेछ गाइस। अस्तिको हिजो अस्तिका दिनहरूमा उता तराईतिर तलतिर त हे सब भारीले पकाएर सब खत्तम बनाइदियो। त्यस्तै होला भनेर आज फेरि झर्न आएको। हे तेरेका गाइस, मान्छे त यार, मान्छे यार ढुट्टु बनाइदियो त यार। हे तेरेका, हामीले ढुट्टु बनाउनु पर्ने ठाउँमा यो धानले ढुट्टु बनाइदियो त। ल ल, छैन छैन, हो छैन। हे तेरेका, अब चाहिँ पसिना चाहिँ निकाल्नु पऱ्यो कि गाइस, होइन के गर्ने, यता दुख्न थाल्छ। हे तेरेका, हो अब 1 बजिसक्यो, 2 बजीमा त हामी खलास, यो सकिन्छ। अब 2 बजीमा त जाने हो, जम्मा 2 घन्टा लाग्छ जानलाई, बोकेर जाँदाखेरि 2 घन्टा लाग्छ टाइम। 2 बजी गएपछि 4 बजे आनन्दले पुगिन्छ घर। अब कति हुन्छ, एक एक बोरा अब बोकेर लानु पऱ्यो गाइस। तेरेका, अब ठिकमै यो सखा फिनिस पारिन्छ है हामी। सालो बेना भान्सा गरेर त अब हामी तिनजनाले त कति नै टाइम लाग्छ र यो। एक गाँसमा एक गाँस खाना भए यस्तो काम त यसरी हो नि त। यो हो नि तरिका। हाई गाइस, लगभग लगभग हामीले सकिसक्यो गाइस। अब चाहिँ कति हुन्छ, अब यसलाई उठाएर मजाले मिलाएर राख्नु पर्यो है गाइस। अब हामी यता राख्नेछौँ, यो पडालाई चाहिँ हामी यता राख्नेछौँ गाइस। अब कति हुन्छ है, हामी उठाउनेछौँ गाइस।
यतिखेर हामी सकिन लाग्यो गाइस। ल स्टाइल खतरा छ है।
Platinum.
Thank you guys, हजुरहरूले एकदम यो घडीसम्म हेरेर साथ सपोर्ट अनि माया गर्नुभएको छ। अब हामी भारी हालिसकेका छौँ। हाम्रो भान्जा बाबु र हाम्रो जेठा सालो चाहिँ अहिले बारी बोक्नलाई एकदम रेडी गर्दै हुनुहुन्छ भनेदेखि अब मेरो बारी चाहिँ यता छ है गाइस, ठ्याक्क यता छ गाइस। यसमा चाहिँ मैले थुन्सीमा एक बोरा हालेका छौँ भनेदेखि माथि तिरपाल छ गाइस। है गाइस, अब हामी बारीबाट निस्किँदैछौँ गाइस, खेतबारीबाट। ल हाम्रो जेठो सालो, हाम्रो जेठो भान्जा बाबु, अझै मेरो चाहिँ यता छ है गाइस, एक बोरा यो माथि तिरपाल छ है गाइस। अब हामी सकेर हिँड्न लाग्छु गाइस। हजुरहरूले चाहिँ हेर्दै गर्नु होला। अब हामी बिसाउँदै घरसम्म चाहिँ हामी जानेछौँ, कतिखेर पुगिन्छ गाइस। हाय बाबा नसकिने भयो हेत्तेरिका। भारी बिसाए गाइस। ओए पानी पिउने भनेको धारा नै पानी नै सुकिसकेको रहेछ त। मुहान नै सुकिसकेको रहेछ, मुहानमै। लु लु आमामामा, अब यति मात्र रहेछ, यति मात्रै। ए माथि माथि गर्नै नमिल्ने भएको छ त। ओइ
साधुन
ओह ल हाम्रो भान्जा बाबु आनन्दले सुतिरहनु भएको छ भनेदेखि अब ल। ओहो हाम्रो सालोले पाइपलाई हल्लाइदिया रहेछ है, पाइपलाई हल्लाइदिया रहेछ, पुरै धमिलो आइरहेछ त। अरे बा गाइस हामी यतिखेर घर आइपुगिसक्यो गाइस। स्या स्या भइरहेछ है गाइस। Thank you guys, हजुरहरूले सुरुदेखि अन्तिम घडीसम्म स्किप नगरिकन हेर्नुभएको छ। अहिले चाहिँ हामी ठ्याक्कै घर आइपुगिसक्यौँ। पुरै म यो छ नि अहिले यो भिजिरहेको पुरै कपाल चाहिँ पुरै पसिनाले हो गाइस, यिनीहरू सब पसिनाले हो गाइस, पसिनाले पुरै पसिनाले भिजेको छ गाइस। एकदम अहिले चाहिँ अलिकति बिसाउँदाखेरि अलिकति अब हल्का है घर आइपुग्दाखेरि अहिले चाहिँ अब विश्राम गर्दै गर्ने क्रममा अलिकति म चाहिँ आनन्दको फिल भइसकेको छौँ गाइस। पहिला चाहिँ दुई बोरा मात्र भएको थियो कि, आज चाहिँ ठ्याक्कै तिन बोरा भइदियो रहेछ। आज म खासै तिरपाल र यो अलिकति बढी भयो भनेदेखि त्यो बोकेर लिएर आउँ भनेर म गएको थियो। आज चाहिँ पुरै तिनै बोरा भरि नै मैले बोकेर लिएर आएको छु गाइस। है गाइस, हजुरहरूले चाहिँ हेरिदिनु भयो, इन्जोय गरिदिनु भयो, हृदयदेखि नै म नमन गर्दछु हजुरहरूलाई। अब हामी आजको भिडियोलाई यहीँ अन्त गर्नेछु। Thank you, bye bye.